ए मरी मरी म काम गर्छु तिमलाई आछ पैसा चाहिँ, पेटीकोटमा लुकाउँछे आफ्नो पैसा छ।
चर्चित लोकदोहोरी गायिका निर्जला गुरुङले गायक चिज गुरुङको पैसालाई पेटीकोटमा लुकाई लुकाई खाने बानी गरेपछि गायक चिज गुरुङले खोले घरासी कुरा लाइभ दोहोरीमा। आदरणीय दर्शकवृन्द नमस्कार। आज हामी तपाईहरुको माझमा पछिल्लो समयका चर्चित लोकदोहोरी गायक चिज गुरुङ र गायिका निर्जला गुरुङको नयाँ र ताजा अपडेट, आजभन्दा केही समय पहिला गाइएको लाइभ दोहोरी तीज गीतलाई लक्षित गर्दै गायक चिज र गायिका निर्जला गुरुङले गाएका थिए। पाल्पाली मगर समाजको प्रस्तुतिमा तीजलाई लक्षित गर्दै गायक चिज र गायिका निर्जला गुरुङले केही समय पहिला यो लाइभ दोहोरी सार्वजनिक गरेका थिए। हो, तीजको मौकामा साडी किन्ने यस्तै यस्तै प्रस्तुतिहरू भइरहेका हुन्छन् घरासी कुरामा। यो लाइभ दोहोरीमा भने छुट्टै प्रकारको एकदमै रमाइलो लाइभ दोहोरी सार्वजनिक भएको छ। गायक चिज र गायिका निर्जला गुरुङका रमाइला टुक्का पनि सुन्न सकिन्छ। यसै त गायक चिज र गायिका निर्जला गुरुङ टुक्काका खानी भनेर पनि चिनिन्छन्। चाहे त्यो रमाइलो पारामा होस् चाहे नरमाइलो पारामा होस्, उनीहरूका टुक्का भने दमदार र रमाइला हुन्छन्। दुःख पीडा असहाय र अशक्त व्यक्तिहरूले सुन्नै पर्ने यो लाइभ दोहोरी पनि बन्न सक्छ। किनभने दुःख परिरहेको छ भनेबार हामीले चिज र निर्जला गुरुङको लाइभ दोहोरी हेऱ्यौँ भने मनमा ऊर्जा आउने गर्छ। मरी मरी म काम गर्छु तिमीलाई आउँछ बैस चाहिँ, पेटीकोटमा लुकाउँछौ आफ्नो पैसा चाहिँ भन्दै गायक चिज गुरुङले टुक्का प्रहार गर्न भ्याउँछन्। त्यसै क्रममा गायिका निर्जला गुरुङले भन्छन्, मैले पनि देख्थे होला तिमी काममा गा भए, मरी जाम्ला तिम्रो मैले सुक्को खा भए। हो, एकअर्काप्रतिको दुवैले काम गर्ने र दोहोरीमा समावेश गरिन्छ। गायक चिज गुरुङले भन्छन् गायिका निर्जला गुरुङलाई तिम्रो पैसा चाहिँ लुकाई लुकाई राख्छौ पेटीकोटमा भन्न भ्याउँदा गायिका निर्जला गुरुङले भन्छन् तिम्रो सुकको पैसा पनि खाएकी छैन आजसम्म भन्न भ्याउँछिन्। एकअर्काप्रतिको माया र एकअर्काप्रतिको विश्वास यो लाइभ दोहोरीमा देखिन्छ, तर टुक्कामा भने भर पर्छ है, तपाईँहरूले सुनेर मात्रै साथ दिनुहोला। गायिका निर्जला गुरुङ र गायक चिज गुरुङको यति रमाइलो लाइभ दोहोरी, त्यो पनि तीजलाई लक्षित गर्दै गाइएको यो लाइभ दोहोरी, जसमा जमाना खराब छ बोलको गीतमा तीजको गीतलाई लक्षित गर्दै गायक चिज र गायिका निर्जला गुरुङले पाल्पाली मगर समाजको प्रस्तुतिमा यो तीज गीत समावेश गर्नुभएको थियो। लाखौँ दर्शकहरूले मन पराउनु भएको छ र राम्रै प्रतिक्रिया दिनुभएको छ। तपाईँहरूले पनि हेरेर सुनेर प्रतिक्रिया दिनुहोला। हामीहरू।